स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ 21 जनवरी 21 बुधबार। आज घटेको छ, अलिकति करेक्सन आएको जस्तो देखिन्छ है, स्पिनिङ टप बनाए जस्तो देखिन्छ। तर हामीले विचार गर्नुपर्ने जोन भनेको यो जोन, जहाँको यो जोन छ हेर्नु त, यो जोन 2680को जोनलाई चाहिँ तपाईँले एकदम विचार गर्नुपर्ने जोन यही हो, किनभने यो जोनमा धेरैचोटि ठोकिएको छ क्या, ठोकिएको छ र यो जोनमा अब सपोर्ट लिनुपर्छ यसले होइन, रिट्रेसबाट सपोर्ट लिएर फेरि माथि जानुपर्ने हो म चाहिँ है। सो 2680 भन्दा तल आउँछ भने चाहिँ अलिकति नेगेटिभ हुन्छ है, तर 2680 भन्दा माथि नै बस्छ भने which is positive, किनभने यहाँ पहिलेको यहाँ सप्लाई थियो होइन, अब यहाँ के भयो, अब सपोर्ट भयो, सप्लाई लाई सपोर्टमा कन्भर्ट भएको छ होइन। र तपाईँलाई थाहा छ डिमान्ड, यसो डिमान्ड र सप्लाई कन्भर्ट हुन्छ क्या है। यो चाहिँ पहिले सप्लाई थियो, अहिले डिमान्ड, अब डिमान्ड जोनमा कन्भर्ट भयो होइन। यसलाई चाहिँ भन्छ यो अपट्रेन्डको निशानी हो, फेरि अपट्रेन्ड भनेको यो पनि हो एउटा है। पहिलेको यो सप्लाई जोन थियो, अहिले चाहिँ डिमान्ड जोनमा कन्भर्ट भयो भने यो अपट्रेन्ड नै हुन्छ यसलाई पनि है। तर तपाईँले हेर्नुपर्ने जोन भनेको यो 2680को जोन हो, एकदम इम्पोर्टेन्ट जोन हो, बुझ्नुभयो। यो जोनभन्दा माथि बस्छ भने ओके, करेक्सनको हो, करेक्सनमा किनभने बढ्यो नि त यो दुई दिनमा अलिक 2638बाट 2600 ठुलो हिँड्यो भने ठुलो क्वान्टिटी लिएको 2640बाट 2700 भनेपछि 74 पोइन्ट बढ्यो, 74 पोइन्ट बढेपछि चाहिँ सिम्पल करेक्सन आएको जस्तो लाग्छ, आत्तिनुपर्ने स्थिति म देख्दिनँ है त। कमेन्टहरू धेरै छ, एकदम कमेन्ट धेरै छ। जेबिएलको म पहिला टिकटकबाट दिन्छु ल, तपाईँहरूको फास्ट ट्राई गर्छु, अलिक सन्चो पनि छैन, फास्ट ट्राई गर्छु ल। जेबिएल हेरौँ है त। सो जेबिएलको भन्नुभयो साथीले, अब जेबिएलको के भन्ने खोज्यो, के भन्नु लेख्दाखेरि के को लागि हेर्नको त पनि भन्नु ल। सो यो चाहिँ अब डिमान्ड जोन हेर्नु, यो डिमान्ड जोनबाट अस्ति यो हप्ता पनि हेर्नु न, तपाईँ यो हप्ता हेर्नु भने यही डिमान्ड जोनमा टच गर्छ हेर्नु त, यही डिमान्ड जोनमा टच गरेर माथि गइरहेछ। सो तपाईँ डिमान्ड जोनबाट यो भनेको 493बाट अहिले तपाईँ कति हुन्छ, 7 6 26 23 रुपियाँ माथि हुनुहुन्छ। सो डिमान्ड जोनबाट तपाईँ माथि जाँदै हुन्छ अहिले है। तपाईँले भोल्युमलाई विचार गर्नु, भोल्युम मेन भनेको भोल्युमलाई हेर्नुपर्छ त, बुझ्नुभयो। जहिले पनि भोल्युमलाई विचार गर्नु, भोल्युम छ कि छैन है। पहिले पहिले भोल्युम हेर्नु त एकदम ड्राई थियो, अहिले भोल्युम आइरहेछ। So this is very positive, positive volume आउनु भनेको पोजिटिभ हो, बुझ्नु। भोल्युम आउनु भनेको पोजिटिभ हो, ओके। भोल्युम आउँदैन यसरी माथि जाँदैन, ओके। तर भोल्युम यस्तो आउनु थाल्यो भने पोजिटिभ। अझै एक दिनको बाँकी छ, भोलि अझै बाँकी छ, राम्रै भोल्युम आएको देखिन्छ। एकै दिनमा भत्तै पनि भोल्युम आउँदैन, बिस्तारै बिस्तारै मार्केटमा लिँदै आउँछ भोल्युम पनि होइन। So it is good, positive छु है। त्यही पनि सेलिङ जोन चाहिँ 540 गरेपछि यसको सेलिङ जोन आउँछ। शिवम सोना, शिवमको मात्र एउटा मात्र कमेन्ट गर्नु होला, एक त धेरै कमेन्ट हुन्छ कि त्यसले। शिवम, अब शिवमको टार्गेट रिसेन्ट, तपाईँको रिसेन्टमा जानुभएको छ, रिसेन्ट भनेको यो जोनमा हेर्नु, यो जोनभन्दा माथि चाहिँ तपाईँले सप्लाई छ, टार्गेट यही हो, T1 तपाईँको टार्गेट यही नै हुन्छ, बुझ्नुभयो। किनभने तपाईँ विचार गर्नु न, हेर्नु न एक हप्ता यहाँ आउनु त, एक हप्ता, दुई हप्ता र यो हप्ता समेत गरेर यहीँ नजिक आएर सेलिङ आएको छ र रिसेन्ट यहीँ नै छ सेलिङ, रिसेन्ट यहीँ नै छ सेलिङ होइन। सो तपाईँको 645तिर तपाईँ सेलिङ देख्नुहुन्छ है। अब ग्रुपको बारेमा धेरैले प्रश्न सोध्नु भएको थियो, ग्रुपको बारेमा अब कुनै दिन भिडियो बनाउँला है। ग्रुप पेड ग्रुप हो है, फ्री होइन। एसडिएचपिसी, अब जहिले आफ्नो तारिफ के गर्नु होइन, म कहिले पनि गर्दिनँ, छोडिदिन्छु, ग्रुपको बारेमा कुरा नगर्नु। यो हेर्नु त, यो भनेको यो जोनलाई विचार गर्नु ल, यो जोनलाई हेर्नु है त, यो जोन भनेको चाहिँ तपाईँको डिमान्ड जोन हो है। यही जोनमा टेकेर माथि गएको छैन योपालि। सो तपाईँ डिमान्ड जोनबाट टेकेर माथि जाँदै हुन्छ, so which is good thing. र अब तपाईँको सप्लाई जोन, अब सप्लाई पनि यतै कतै हुन्छ है, किनभने यहाँ डिमान्ड जोन हो भने यो जोन भनेको माथिको 200तिर सप्लाई जोन छ यसको है। एकेजिसिएल के गर्दा हुन्छ? एकेजिसिएल त मैले उहिले किनेको एकेजिसिएल मोमेन्टम क्याच, मोमेन्टम छ स्टकमा, बुझ्नुभयो, मोमेन्टम छ, भोल्युम छ है। र मलाई लाग्छ माथि जानुपर्ने हो, किनभने सेलिङ त अब अलिअलि मान्छेले सेलिङ गर्यो होला होइन, सेलिङ गर्यो होला। अब यो जोन अलिक सेलिङ जोनमै पनि छ यो, किनभने योभन्दा अगाडि पहिला यो जोनमा सेलिङ आएको हो होइन, त्यसले सेलिङ जोनमा रियाक्ट चाहिँ गर्छ है होइन। यो टप हेर्नु यहाँ, योभन्दा अगाडिको टप यही हो नि त होइन, यहाँ रिसेन्ट सेलिङ छ, रिसेन्टभन्दा अगाडि पहिले सेलिङ आएको छ। यहाँ पनि हेर्नु त सेलिङ देख्नुहुन्छ नि, सबै सेलिङ छ नि त होइन। सो सेलिङ आएको जोनमा ओभियसली सेलिङ आउँछ। खालि अपरेटरले ठुल्ठुलो अपरेटर छ भने तिनीहरू त वात वाती बढाएर लिएर जान्छ होइन, नभए प्रायः अरू नर्मल स्टकहरू प्रायः आएकै देखिन्छ होइन। र यत्रो भोल्युम आइरहेछ, टप भोल्युम आइरहेछ, यसमा पनि अपरेटर चाहिँ छ, अपरेटर नभएको यतिकै जाँदैन यो है। र अहिले तपाईँ सप्लाई जोनतिरै पुग्नु भएको छ, त्यसले तपाईँ सप्लाई देख्नु भएको छ है। एचआरएल।
सो एसआरएल राम्रो छ। एसआरएल पनि हेर्नु न, डिमान्ड जोनबाट उडिरहेछ, डिमान्ड जोनबाट भर्खर उडिन थालेको छ नि त। यो भनेको डिमान्ड जोन हो, बुझ्नु। यो डिमान्ड जोनलाई टच गरेर माथि उडिरहेछ। यो टच हुन्छ, तपाईँले यो डिमान्ड जोन टच गरेर बाई गर्नुपर्ने हुन्छ र यही जोनमा टच भएर बाई भएको छ। अब यो यसको एकदम न्यारो रेन्जमा हिँडेको छ यो है, यो न्यारो रेन्जमा छ, बुझ्नु है, यो न्यारो रेन्जमा छ, एकदम सानो प्यारल च्यानल बनाइ उडिरहेछ है। अब कुन दिन ब्रेकआउट देला अथवा ब्रेकडाउन देला हेर्नु बाँकी छ। जहाँसम्म दिन्छ मलाई त ब्रेकआउटै हुन्छ जस्तो लाग्छ, किनभने यसले रिपोर्ट पनि राम्रो निकालेको छ, Q2 report. सायद यसले Q1 हो कि Q2 कतै मैले पढेको थिएँ है, कतै पढेको थिएँ, राम्रो प्रफिट निकालेको छ यसले है। विषम परिस्थितिमा पनि यसले राम्रो प्रफिट निकालेको छ। सो माथि जाने छाटकाट छ यसको है। र यो चाहिँ तपाईँको डिमान्ड जोन हो यो है। एमडिबी भनिदिनुहोस्, मैले टिकटकबाट लिइरहेको छु ल एमडिबी। सो अब एमडिबी पनि यही डिमान्ड जोनबाट फर्केर हिँडिरहेको छ, हेर्नु न, यही डिमान्ड, यहाँ डिमान्ड जोन छ, लिइहालौँ है। यो भनेको डिमान्ड जोन हो है। सो यही डिमान्ड जोनमा टेकेर माथि गइरहेछ। अनि तपाईँको रिसेन्ट सेलिङ भनेको जोन भनेको पनि यही नै हुन्छ, रिसेन्ट सेलिङ जोन भनेको पनि यही हुन्छ है। सो सबै प्यारल च्यानल बनाएको मुभ भएछ यो है। यहाँ बाई छ, यता माथि सेल छ। ओके, बन्दीपुर कतिसम्म जाला बन्दीपुर रिसेन्ट हेर्नु टप कहाँ छ यसको? सो बन्दीपुर कहाँसम्म जाला भनेर सोध्नु भएको छ, अहिले भन्न सकिँदैन किनभने यो टप यसको रिसेन्ट आइपिओ लिस्टिङ भएर आएपछि सेलिङ आएको जोन भनेको यो हो। अब योभन्दा अब हेर्नु यो जोन चाहिँ अब के हुन्छ भने नि, जहाँ पहिला सेलिङ आएको छ नि, अब यो के हो सपोर्ट बनिरहेको छ यहाँ हेर्नु त। यो गएको हप्ता र यो हप्ता विचार गर्नु होला, यो जोनभन्दा तल आउनु हुँदैन, यो जोनभन्दा तल आउनु हुँदैन, किनभने यहाँ सेलिङ आएको थियो पहिले। अब सेलिङ के भयो, यो सेलिङ भन्दा सप्लाई, यहाँ सप्लाई आएको थियो, अब यहाँ के भइरहेछ, डिमान्ड क्रिएट भइरहेछ। So supply is converting to demand है। सो म चाहिँ देख्छु माथि नै जाने सङ्केत चाहिँ देखाउँछ है। अब कहाँ एक्ज्याक्टली सेलिङ आउँछ भन्न सकिँदैन, यस भन्न सकिँदैन किनभने यसले अल टाइम हाई बनाएर माथि गइरहेछ होइन। अब कहाँ आउँछ कहाँ आउँछ के गरी यहाँ पहिले सेलिङ अब यहाँ आएको भए भन्न सकिन्छ, तर रिफरेन्स छैन यसको, त्यसले भन्न सकिँदैन है। र भोल्युम पनि आइरहेछ, भोल्युम पनि तपाईँले आएको देख्नुहुन्छ, बुझ्नु, भोल्युम पनि बिस्तारै आइरहेको देखिन्छ। सो त्यसैले म चाहिँ पोजिटिभै छु यसमा चाहिँ है। र कतिखेरसम्म पोजिटिभ छु, जबसम्म योभन्दा 820 भन्दा माथि क्लोज हुन्छ होइन, भोल्युम पनि क्लोज हुन्छ, क्लोज पनि हुनु पऱ्यो, भोल्युम पनि आउनु पऱ्यो। हेर्नु भोल्युम पनि आएको छ, क्लोज पनि भएको छ, राम्रै क्यान्डलमा छ। सो पोजिटिभ थिङ छ यसको है त। र त्यसपछि अर्को, अनि अर्को चाहिँ छ कुन छ भने अर्को कुन छ, अर्को एकेजी सेल त मैले भने ग्रुपको लागि त्यो फोन नम्बर छ त्यहाँ, ग्रुपको लागि त्यहाँ फोन नम्बर छ त्यहाँ हेर्नु ल, त्यही फोन नम्बरमा आउनु है। एसपिसी, ल एसपिसी हेरौँ है त। सो रिसेन्टमा जानु, रिसेन्टमा सेलिङ आएको जोन कहाँ हो, रिसेन्टमा सेलिङ आएको जोन यो हो। सो योभन्दा माथि के छ, लाइन तान्नु हो। रिसेन्टमा आएको यो हो नि, रिसेन्टमा आएको सेलिङ, योभन्दा माथि के छ, सेलिङ आएको छ। र ब्याकमा हेर्नु, ब्याकमा पनि पहिला सेलिङ आएको छ, सेलिङ आएको छ, ब्याकमा पनि सेलिङ आएको छ भने चाहिँ मोस्ट प्रोबेबल यो जोनमा सेलिङ छ है। यो जोन भनेको 570तिर तपाईँ सेलिङ जोन देख्नुहुन्छ। त्यसरी तपाईँले हेर्नु, अस्तिको हप्ता दुई हप्ता अगाडि त्यहीँ टच गरेर फर्क्यो, यो हप्ता पनि त्यहीँ टच गरेर फर्क्यो। सो यहाँ सप्लाई छ। एचपिसी हेर्नु ल, एएचपिसीमा हेरौँ, एचपिसी, ओके, एचपिसीमा चाहिँ के छ भने, अब एचपिसी पनि यो चाहिँ पहिलेको यो छ नि, यो हेर्नु डिमान्ड जोनमै छ, यो भनेको डिमान्ड जोन हो है। सो डिमान्ड जोन हो यो भन्दा योभन्दा तल गएको छैन, यो भनेको 250 254 भन्दा तल गएको छैन, यो माथि गइरहेछ, which is very good thing. र यसको तत्काललाई चाहिँ सेलिङ जोन भनेको चाहिँ 283 गरेपछि चाहिँ सेलिङ आउँछ है त। सरी मलाई सन्चो छैन कि। बिएचसिएल, सो बिएचसिएल हेर्नु, आज बिएचसिएल पनि बढेको छ है। र बिएचसिएल अब त्यही अब के छ भने यो पहिले आइपिओ आएपछि सेलिङ आएको जोनमा आयो यो है। अब हेर्नु त्यही कुरा एउटा कुरा भन्दैछु यहाँ सुन्नु होला, यो आइपिओ आएको जोनमा आएपछि अब यहाँ त ओभियसली सेलिङ छ पहिले होइन, सबै मान्छेले यहीँ नै सेल गर्छन्, यहाँ किनेको मान्छेले सेल गर्ने ठाउँ पनि यही हो होइन, किनभने यहाँ सेलिङ छ। तर विचार गर्नुपर्ने क्यान्डल र भोल्युमलाई हेर्नु, क्यान्डल माथि नै क्लोज हुन्छ ओके, यहाँ रिजेक्सन क्यान्डल बन्नु भएन। जस्तै यहाँ हेर्नु, दुई दिन दुई हप्ता हेर्नु त रिजेक्सन क्यान्डल बनेको देख्नुभयो, तर यो हप्ता हेर्नु त रिजेक्सन क्यान्डल बन्यो बनेको छैन नि। So what we have to see is that हामीले के हेर्नुपर्छ भने यो माथि नै क्लोज भइरहेछ, which is very good thing, र भोल्युम पनि आइरहेछ, which is very good thing. So main volume हो, जे कुरा पनि भोल्युम नै हो है। म चाहिँ भन्छु तपाईँ भोल्युमै हेर्नुहोस्, मैले भोल्युम यहाँ मेटाएको छु कि छैन, छैन। भोल्युममा छ भने माथि जाने चान्स हाई छ। भोल्युम यस्तो ड्राई छ भने भोल्युम माथि जाने चान्स कदम कम छ है। युपिसिएल एउटा मात्र कमेन्ट गर्नु साथीहरू, यही कमेन्ट गर्न पनि भौलो परिरहेको छ। युपिसिएल एकदम न्यारो रेन्जमा हिँडे जस्तो देख्छु। बुलिन्जर ब्यान्ड लाउनु ल, म एकचोटि बुलिन्जर ब्यान्ड मेरो एकदम न्यारो रेन्जमा हिँडे जस्तो देखिन्छ होइन। बुलिन्जर ब्यान्डको है, यो बुलिन्जर ब्यान्ड भनेको मुभिङ एभरेज हो, यो 20 को हो सायद जस्तो लाग्छ मलाई है। माथि नै बसिरहेछ है, माथि नै बसिरहेछ। ओके, यसलाई मैले हटाइदिएँ बुलिन्जर ब्यान्डलाई। सो अब यो पनि एकदम न्यारो रेन्जमा हिँडिरहेछ, बुझ्नु, एकदम न्यारो रेन्जमा हिँडिरहेछ। किनभने यो जोन भनेको रोक्नु ल, यो जोन भनेको हेर्नु त, यो जोन भनेको सप्लाई जोन हो, बुझ्नुभयो। यहाँ सप्लाई आउँछ है, यहाँ अहिले पनि तपाईँ देख्नु सप्लाई आउँछ। अब योभन्दा माथि गएर हेर्नु, योभन्दा यो हप्ता अझै एक दिन बाँकी छ नि त, भोल्युम पनि ठिकठाक आइसक्यो, अझै एक दिनको एड हुन बाँकी छ यहाँ, ए भोलिको एड हुन्छ भोल्युम यहाँ, र भोलि यसरी क्लोज हुन्छ। यो हेर्नु रिजेक्सन देखियो, यहाँ रिजेक्सन देखियो नि त, रिजेक्सन नदेखिकन माथि नै गएर क्लोज हुन्छ होइन, माथि नै क्लोज भयो भने भोल्युम पनि अलिक ठिकठाक आयो भने माथि जाने चान्स धेरै छ यसको है। एसपिपिएल, सरी एसपिपिएल हेरौँ ल। सो एसपिपिएल अब यो डिमान्ड जोन हो अहिले तत्काललाई है, यसको अर्को पनि छ डिमान्ड जोन, तर अहिले तत्काल यसलाई रेस्पेक्ट गरेर जस्तो देखिन्छ, किनभने यहाँ 1 2 3 4 5 यो सुद्धा 6 460 देखिन्छ। 460मा चाहिँ यसले डिमान्ड लिएको देखिन्छ र पहिले सेलिङ आएको जोन भनेको यो 530 भन्दा माथि यसको सेलिङ छ। डोडीको के गर्ने, डोडीको के गर्ने होइन, डोडीको हेरौँ है त। सो डोडी अब यो नेगेटिभ क्यान्डल बनाएको छ होइन, बेरिस क्यान्डल भनौँ न, बेरिस क्यान्डल बनाएको छ, तर डोडी चाहिँ अप ट्रेन्डमा छ है। अब यो अलिकति रिटेस्ट भएर माथि जान्छ होला। ओके, अब यसको के हेर्ने भने डोडी हेर्नु सेल कि होल्ड। अब अहिले त सेलिङ जोनमा छ यो है, सेलिङ जोनमा छ यो, बुझ्नुभयो, सेलिङ जोनमा छ। यो टपलाई हेर्नु त, टपभन्दा माथि नै बस्छ राम्रो, योभन्दा माथि बस्नुभयो भने राम्रो हो है, योभन्दा सेलिङ यो टपभन्दा माथि बस्छ भने राम्रो हो। ओके, तपाईँ अहिले चाहिँ सेलिङ जोनमा हुनुहुन्छ। मान्डुको हेरौँ ल। सो मान्डु पनि अब मान्डुको हेरौँ भने योभन्दा अगाडि पहिला सेलिङ आएको जोन भनेको यो थियो नि होइन, योभन्दा माथि नै क्लोज भएको छ नि त, योभन्दा माथि नै क्लोज भएको छ हेर्नु त, राम्रो हो है, यो माथि क्लोज हुनु राम्रो है। र अर्को कुरा क्लोज मात्रै भएर भएन, भोल्युम चाहिन्छ क्या तपाईँलाई। जब क्लोज हुन्छ नि माथि, जब सप्लाई जोनमा जहाँ छिर्छ त्यो बेला भोल्युम चाहियो नि त, भोल्युम छ भने अब 2 दिन, अब अझै एक दिनको बाँकी छ, ठिकै छ भोल्युम, अब एभरेजै भोल्युम हो जस्तो लाग्छ मलाई, यो एभरेज अब भोलिको त एड गर्नु बाँकी छ नि त, मलाई एभरेज आउँछ जस्तो लाग्छ है। सो यस अहिले नै आइसक्यो, एभरेज कटिसकेको छ। So yes good. So average भोल्युमभन्दा माथि नै छ, किनभने पहिला भोल्युम थिएन क्या, ड्राई थियो, त्यही अहिले भोल्युम आउँछ, भोलिको एड हुन्छ यहाँ। सो माथि जाने चान्स छ यसको, किनभने माथि नै क्लोज भइरहेछ है त। अर्को कुरा भोलि याद गर्नु होला है, त्यसैले म ग्रुपमा क्या, म ग्रुपमा किनाउने भनेको भोलि हो स्टक, त्यसैले किनाउँछु क्या म, बुझ्नुभयो। मैले ग्रुपमा चाहिँ भोलि हाल्छु स्टक, सन्डे कहिले हाल्दिनँ म है, किनभने भोलि थाहा हुन्छ क्या क्यान्डल कस्तो बन्छ भनेर। भोलि लगभग 2-2:30 बजीतिर थाहा पाउँछु मैले क्यान्डल कस्तो बन्छ भनेर, अनि त्यही आधारमा म गर्छु क्या, मैले त्यही आधारमा भनिदिन्छु स्टकहरू है। अब मलाई भोलि 2:30 मलाई थाहा हुन्छ कि यो क्यान्डल कता जान्छ भनेर, किन यो के के रिजेक्सन क्यान्डल अलिक लामो भयो भने म होइन, के के भयो भने किन्दैन, के माथि नै क्लोज भएन म किन्ने होला होइन, त्यसरी डिसिजन गर्ने हो। ओके, मान्डु एनएलआइसी, एनएलआइसी हेर्नु ल, एनएलआइसी, एनएलआइसीको अब तपाईँले अब यो जोनलाई रियाक्ट गरेर हेर्नु, यो ट्रेन लाइन छ, यो ट्रेन लाइनमा रियाक्ट यसरी हिँडेको जस्तो देखिन्छ अहिलेलाई है। हेर्नु त, यो डिमान्ड जोन हो। सो तपाईँ डिमान्ड जोनको नजिक हुन्छ, नो बाई नो सेलिङ। ओके, तपाईँ सेलको कुरा नसोच्नु होला अहिले तत्काल, किनभने तपाईँ डिमान्ड जोन यो ट्रेनमा हिँडेको छ र यसरी ट्रेन मैले तपाईँलाई कतिचोटि भनिसकेँ, यसरी जब हिँड्छ स्टक, जहिले पनि कुनै स्टक यसरी हिँड्छ भने यहाँ हेर्नु, कुनै स्टक यहाँ बाई माथि sell, buy sell buy sell यसरी हिँड्छ भने यो के हो, क्लियर यो अप ट्रेन्ड हो है। र कुनै स्टक यसरी हिँड्छ, यसरी हिँड्छ है, buy sell buy sell buy sell यसरी हिँड्यो भने के हुन्छ, यो चाहिँ डाउन ट्रेन्ड हो है। ग्रुपमा जोइन भने आरएफपिएल हेरौँ ल, आरएफपिएलको हेरौँ, आरएफपिएलमा के छ त स्थिति।
सो आरएफपिएलमा पनि अब यही डिमान्ड जोनलाई फलो गरेको छ। यसलाई मैले एकछिनलाई भोल्युमलाई एकछिन हाइड गर्छु, यसो गर्छु र यो चाहिँ डिमान्ड जोन हो होइन, यो डिमान्ड जोन हो, तर यो भ्यालिड चाहिँ छैन, भ्यालिड छैन, भ्यालिडै भएको छैन। के तान्नु अब, अझै तान्नु माथि, किनभने तिनवटा चाहिन्छ क्या टच गराउनुपर्छ। अझै भएन, भ्यालिड छैन। अब हेर्नु, अब भ्यालिड छ, किनभने ट्रेन्ड लाइनलाई ड्र गर्नलाई दुईवटा पोइन्ट चाहिन्छ, दुईवटा पोइन्ट है, यहाँ हेर्नु दुईवटा पोइन्ट हो, तर भ्यालिड हुनलाई अर्को एउटा तेस्रो पोइन्ट पनि चाहिन्छ, कोलिनियर पोइन्ट भन्छ नि, पहिला हामी स्कुलमा पढ्थ्यौँ। यो हेर्नु त, एकटा, दुईवटा, तिनवटा भ्यालिड छ। सो यो भनेको डिमान्ड जोन हो अनि माथि छ सप्लाई जोन। सो योपालि चाहिँ तल नआइकन माथिबाट गएको छ। सो तत्काललाई चाहिँ अहिले चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ 1340देखि 1350 यसको डिमान्ड जोन छ। ओके, अहिलेलाई चाहिँ आज बढेको छ। युएनएसपीमा भोल्युम राम्रो छ तर माथि मुभ गर्नमा गाह्रो छ, किन होला? ओके, राम्रो क्वेसन सोध्नु भएको छ हेर्नु। युएनएसपीमा के छ, भोल्युम राम्रो छ भन्दै हुन्छ उहाँले, हेर्नु। सो किन गएन त, भोल्युमलाई देखाउनु त है। सो भोल्युम छैन, हेर्नु त भोल्युम छैन, भोल्युम कहाँ छ त? पहिले हेर्नु त, यहाँ त पहिले माथि जाँदाखेरि भोल्युम कस्तो थियो, भोल्युम हेर्नु कस्तो थियो, यहाँ हेर्नु त भोल्युम कस्तो थियो। अहिले भोल्युम छैन, भोल्युम छैन भनेपछि त्यो के हो, तल आउँछ है, भोल्युम छैन। र एभरेज भोल्युम भन्दा पनि तल छ, हेर्नु त यहाँ एभरेज भोल्युम लगाएको छु नि मैले, हेर्नु त तलै छ। बिएसएल, मैले बिएसएल भनिसकेँ। बन्दीपुर पनि मैले भनेँ कि भने बन्दीपुर भनेको छैन, बन्दीपुर हेर्नु ल, बन्दीपुर। ओके, सो बन्दीपुर अब हेर्नु यो पहिलेको सप्लाई जोनलाई अघि भनिसकेँ मैले, बन्दीपुर यो सप्लाई जोनभन्दा माथि बसेको छ भने राम्रो छ। र बन्दीपुरमा छानकाट चाहिँ हेर्नु योभन्दा माथि बस्नु, यो पहिला सप्लाई थियो नि त, अल्टेज लेख्छु ल। सो यहाँ हेर्नु त, यहाँ पहिला रिसेन्ट सप्लाई आएको जोन हो नि त यो होइन। सो यसलाई चाहिँ ट्विजर टप भन्छ, बुझ्नु भयो, ट्विजर टप, किनकि दुइटैको टप एउटै छ हेर्नु, ट्विजर टप बनाएर अनि तल आयो अनि त्यसपछि माथि गएको छ, बुझ्नु। सो र योभन्दा माथि नै बसिरहेको छ सेल क्यान्डलहरू क्लोजिङ, यसमा पनि, यसमा पनि, यसमा पनि राम्रो थिङ यही हो है। र यस्तो भयो भने चाहिँ माथि जाने चान्स धेरै हुन्छ। कस्तो भयो भने चाहिँ माथि जाने चान्स कम हुन्छ त, त्यो पनि हेर्नु है त। कस्तो भयो भने चाहिँ माथि जाने चान्स कम हुन्छ। अब हेर्नु यसको ठाउँमा, यो क्यान्डलको ठाउँमा, यो क्यान्डलको ठाउँमा यस्तो लामो क्यान्डल बनेको छ, कलर डजन्ट म्याटर, कलर जेसुकै रातो हरियो यस्तो बनाउनु भने चाहिँ भोल्युमले पनि त्यति खास छैन भने चाहिँ तलै आउँछ फेरि है। जहिले माथि जाँदाखेरि भोल्युम चाहिन्छ, भोल्युम आउनु पऱ्यो, भोल्युम ठिक छ। ओके, ल यो भयो है। 15-18 मिनट भयो साथी। आज मैले युट्युबबाट लिएँ ल, सरी ल, तपाईँहरूको धेरै प्रश्न थियो होला, I'm so sorry. मलाई अलिक सन्चो पनि छैन कि आज, अनि मैले टिकटकबाट मात्र लिएँ ल, फेरि म भोलि लिउँला नि युट्युबबाट। ओके, नो प्रब्लम। यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।